5 दिने औपचारिक भ्रमणका लागि आजै चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीच चीनको तियानजिन अतिथि गृहमा भेट भएको हो। त्यसअघि राष्ट्रपति सीले प्रधानमन्त्री ओलीलाई सो गृहमा स्वागत गरेका थिए। सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा भाग लिन ओली आजै त्यहाँ पुगेका हुन्। चीनका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिमालय एयरलाइन्सको विशेष विमान मार्फत प्रस्थान गरेका उनी तियानजिन विनहाई अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। तियानजिनमा उनलाई चीन सरकारका उच्च अधिकारी र चीनका लागि नेपालका राजदूत डाक्टर कृष्ण प्रसाद ओली, नेपालका लागि चीनका राजदूत चेन सोङ लगायतले स्वागत गरेका थिए। तियानजिनमा प्रधानमन्त्री ओलीको बसोबासको प्रबन्ध विमानस्थलबाट करिब आधा घण्टा पर रहेको नदी किनार स्थित होलिडे इन होटलमा गरिएको छ। होटलमा पुगेर केही बेर आराम गरेपछि ओली राष्ट्रपति सीसँग भेटवार्ताका लागि तियानजिन गेस्ट हाउसतर्फ गएका थिए। भेटवार्तामा दुई देशबीच आपसी हितका विषयहरू, द्विपक्षीय सम्बन्ध विस्तार र क्षेत्रीय सहकार्यबारे छलफल भएको बताइएको छ। उच्चस्तरीय भेटलाई नेपाल चीन सम्बन्ध सुदृढ पार्ने महत्वपूर्ण अवसरका रूपमा हेरिएको छ। वार्तामा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग पछिल्ला 2 वर्षमा लगातार दोस्रो भेट भएकोमा खुसी व्यक्त गरेका छन्। यो भेट फलदायी भएको प्रधानमन्त्री ओलीको भनाइ छ। भेटपछि सामाजिक सञ्जाल एक्समा लेख्दै प्रधानमन्त्रीले नेपाल चीन बीचको द्विपक्षीय सहयोग र सहकार्य प्रगतिको समीक्षा गरिएको उल्लेख गरेका छन्। साथै आपसी सहकार्य अझ बढाउने बारे सहमति भएको उनले बताए। उनले भनेका छन्, 2 वर्षमा लगातार दोस्रो पटक राष्ट्रपति सीसँग भेटेर फलदायी द्विपक्षीय वार्ता गर्न पाउँदा खुसी लागेको छ। हामीले विभिन्न विषयमा भएको प्रगतिलाई समीक्षा गर्यौं र द्विपक्षीय सहकार्य अझ प्रगाढ बनाउन सहमति जनायौं। प्रधानमन्त्री ओलीले राष्ट्रपति सीलाई एससीओ प्लस शिखर सम्मेलनमा निम्त्याएकोमा पनि धन्यवाद दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै भारत र चीनका विदेश मन्त्री स्तरीय बैठकबाट गरिएको लिपुलेकबाट व्यापार सम्झौताबारे चीनका राष्ट्रपतिसँग असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्रीले राष्ट्रपति सी जिनपिङ समक्ष लिपुलेक नेपालको भूभाग भएको विषय चीनले बुझ्नुपर्ने बताएको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले पुष्टि गरे। वार्तामा सहभागी एक नेपाली प्रतिनिधिका अनुसार प्रधानमन्त्रीले ऐतिहासिक दस्तावेजहरू र हाम्रा सन्धि सम्झौताले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भएको राष्ट्रपतिलाई स्मरण गराएका छन्। उनले देश भूगोल र जनसंख्याले सानो ठूलो भए पनि सार्वभौमिकताको हिसाबले सबै समान हुने बताएका छन्। प्रतिनिधि मण्डलका एक सहभागीले भने प्रधानमन्त्रीले वान टु वानमा होइन, हामी सहितको भेटवार्तामा लिपुलेकमा भारत र चीनले गरेको सम्झौताबारे बलियो अडान राख्नुभयो। यताबाट जाँदा दुईजना नेताको भेटमा यो कुरा राख्ने भन्ने थियो, तर प्रधानमन्त्रीले प्रतिनिधि मण्डलकै वार्तामा उठाउनुभयो। उहाँले नेपालको संवेदनशीलता चीनले बुझोस् भन्ने आशयबाट बोल्दा सीले टाउको हल्लाए। उनीहरूको शान्त कूटनीतिकै शैलीमा अरू खास प्रतिक्रिया दिएनन्। सायद परराष्ट्र मन्त्रालयले यसबारे मिडियामा औपचारिक प्रेस नोट पठाउला। प्रधानमन्त्रीले नेपाललाई जानकारी नदिई र नेपालको सहमति नलिई दुई देशले व्यापार नाका खोल्ने गरी भएको सम्झौताप्रति प्रष्ट शब्दमा आपत्ति जनाएका थिए। ओलीले नेपालको संवेदनशीलता बुझेर चीनले यस विषयमा सघाउने अपेक्षा समेत व्यक्त गरेको भेटका सहभागीले बताए। सीसँगको वार्तामा प्रधानमन्त्री ओलीका साथ अगाडिको सीटमा पूर्व उपप्रधानमन्त्री तथा प्रतिनिधि सभा सदस्य रहेका कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, प्रधानमन्त्रीमा आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, एमाले नेता एवं सांसद छविलाल विश्वकर्मा, परराष्ट्र सचिव अमृत बहादुर राई, चीनका लागि नेपाली राजदूत कृष्णप्रसाद ओली र चीन मामिला हेर्ने परराष्ट्र मन्त्रालयको उत्तर पूर्वी महाशाखा प्रमुख सहसचिव भुगु ढुङ्गाना रहेका थिए। यस्तै पछिल्लो सीटमा रहने अधिकारीहरूमा प्रधानमन्त्री ओलीका प्रमुख निजी सचिव राजेश बज्राचार्य, बेजिङ स्थित नेपाली राजदूतावासकी उपनियोग प्रमुख रोशन खनाल, दूतावासकी कन्सुलर सविता नकर्मी र परराष्ट्र मन्त्रालयका उपसचिव मनहरी दंगाल छन्। चीनमा रहँदा ओलीले चीनको सैन्य परेडमा समेत भाग लिनेछन्। त्यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रधानमन्त्री ओलीको भेटवार्ता सोमबार तियानजिनमै हुने।
हुनेछ। भेटवार्ता स्थल तियान्जिन मेजियाङ कन्भेन्सन सेन्टर तय भएको छ। जानकारी अनुसार सोमबार साँझ 6:45 देखि 7:15 सम्म दुई शीर्ष नेताबीच भेटवार्ता हुनेछ। चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बाहेक प्रधानमन्त्री ओलीको तियान्जिनमा अन्य मुलुक कम्बोडियाका प्रधानमन्त्री र लाओसका राष्ट्राध्यक्षसँग पनि भेटवार्ता हुनेछ। त्यस्तै आइतबार साँझ मालदिप्सका सरकार प्रमुख मोहम्मद मुइजुसँग तियान्जिन स्थित मेजियाङ कन्भेन्सन सेन्टरमा ओलीको भेट तय भएको छ। त्यस्तै भियतनामका प्रधानमन्त्री फाम मिन्ह चीनसँग होटल क्राउन प्लाजा तियान्जिनमा द्विपक्षीय भेट तय भएको परराष्ट्र स्रोतले जानकारी दिएको छ। एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री चीन गएका हुन्। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 3 मा बेइजिङमा आयोजना हुने 80औं वार्षिक उत्सवका स्मृति कार्यक्रममा सहभागिता जनाउने भ्रमणको कार्यतालिकामा उल्लेख छ। त्यसअघि उनले सेप्टेम्बर 1 मा तियान्जिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नेछन्। सो अवसरमा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग समेत भेटवार्ता गर्ने तय भएको छ।